रवि लामिछानेज्यू राजनीति चाहिँ यो भनौँ जीवनमा प्रवेश गर्नुभन्दा पहिलाको घटनाक्रम हो यो।
अदालत मुद्दा दर्ता भएर बयान पूर्ण रूपमा नभएसम्म, अनुसन्धान नसकेसम्म बाहिर ल्याउन मिल्दैन।
नो, मिल्दैन, no, not allowed to चाहिँ आउट।
If no but कुरा क्लियर कट होइन।
हेर्नुहोस् किन इभिडेन्स किन भन्छु यो के भन्दा अनुसन्धानमा त गोप्य हुनु पऱ्यो भने 5-6वटा चाहिने चाहिँ के भन्दा सहकारी चाहिने संस्थाहरूमा अध्यक्ष चाहिँ जीवी, छवि, रवि तिनटाको इन्टरकनेक्सन भएको हुनाले हरेक ठाउँमा जहाँ पोखरामा घटना घट्यो त्यहाँबाट अनुसन्धान गर्नु पऱ्यो, अब चितवनमा भयो त्यहाँबाट गर्नु पऱ्यो, वीरगन्जमा जहाँबाट गर्नु पऱ्यो भने यहाँ चाहिँ रविलाई घुमाइरहेछ, प्रतिशोध लिइरहेछ भनेर यो बुझ्नु भने कामकाज एकातिर कुम्ला बोकी ठिनी तिमीतिर बुझ्नु।
हजुर हजुर हो ए अँ हो हो होइन, जाहेरी पर्यो त्यसपछि अनुसन्धान त गर्नु पर्यो। ए यसलाई यसरी बुझ्नु हुँदैन है,
रहेको कुरो के भन्दा अहिले जुन अब चेकमा यति सही भयो, 40वटा चेक यताउति भए, यो फलानाको सही हो फलाना हो, यो अन्डर इन्भेस्टिगेसनमा रहेका कुराहरू, प्रहरीले अनुसन्धान भएका कुराहरू अनुसन्धान भनेको गोप्य हुनुपर्छ, फाइनलाइज भएपछि गर्ने अदालतले हो भने यी कुराहरू बाहिर किन आउँछ र यी कुराहरूलाई स्ट्यान्ड किन बनाइन्छ?
त्यसरी चाहिँ आउनु हुँदैन होइन। कास्की प्रहरीले खण्डन गर्यो नि पुरोटी हिसाब। ए अँ अनुसन्धानमै भइरहेको विषय हो हो हो
ओ रविले चाहिँ अब यहाँ त कुरा आयो, म चेक देखाउँदा झस्कियो अरे, एउटा यो त चेक सही मेरो हुनसक्छ, रकम अरूले लेख्दा यस्ता केटाकेटी पार केटाकेटी आए गुलेली खेलाएको कुरा समाजलाई दिग्भ्रमित गर्नुहुन्छ भने जिम्मेवार व्यक्तिले ठिक छ। रविले अब जीवीले गाडी किनेका, सम्पत्ति आर्जन गरेका होइन, तपाईँको लगानी गरेका, ऋण लिएका, तिरे खाएका कुराहरू प्रमाणले घेर्छ भने लास्ट चाहिँ फाइनल इन्भेस्टिगेसनबाट सार्वजनिक हुनुपर्नेमा झरपष्ट चाहिँ कुराहरू चाहिँ अनुसन्धानमा रहेका प्रहरीले बयान लिएका कुराहरू सबै यसरी बयान दिनुभयो, 6 घन्टा बयान दिनुभयो, 5 घन्टा बयान दिनुभयो, 70 पन्नाको बयान दिनुभयो, यस्तो खालको पनि अनुसन्धान हुन्छ?
हो हजुर हो
यस 80वटा प्रश्न सोधियो, हजारवटा पानामा लेख्नुभयो, उहाँले सबै मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन भन्नुभयो।
60वटा प्रश्न सोधियो, 70वटा प्रश्न हो।
यी सब कुराहरू के हुन् भन्दा गलत कुरा हुन् के, यो अनुसन्धानको पार्टी भएन।
ए होइन, यो त्यसो कपालपल्ली कुराहरू धेरै बाहिर हो, यो भ्रम सिर्जना गर्ने काम
होइन, प्रहरीले के हुन्छ, म पनि एउटा प्रहरी चाहिँ अधिकारी भएर यस्ता दर्जनौँ अनुसन्धान गरेको पाटोमा अन्डर
होइन। प्रहरीले सञ्चार माध्यममा माग्दा त दिनै पर्ने अवस्था पनि आउला होइन कि चिनी जानको भरमा पहुँचका आधारमा यहाँहरूले दिनुहुन्छ?
होइन, आउँदैन, होइन, नै त्यो चाहिँ त्यो अनुसन्धानमा लिकेज गर्न हुँदैन, दिन मिल्दैन, होइन, दिनै मिल्दैन, त्यो दिनु गलत हो, दिनु हुँदैन।
ल तपाईँकै अनुभव सुनाइदिनुहोस् है, पुरोटी साहब प्रश्न भनिदिनुहोस् है। तपाईँले आफूले चिनेको आफ्नो आफ्नो नजिकको पत्रकारहरूलाई चाहिँ तपाईँले पनि दिनुहुन्थ्यो? दिनुहुन्थ्यो? तपाईँले दिनुभएको छैन, त्यसो भए दिनु भएन तपाईँ।
किन भन्दा त्यो दिइसकेपछि अनुसन्धानका पाटाहरूमा के भन्छ भन्दा अत्यन्त असर पर्छ। हेर्नुहोस्, गगन थापा देशको नेतृत्वको चाहिँ एउटा जनताले उम्मेद राखेको मान्छेले पटक पटक जनतालाई धोका दिएको अवस्था छ।
हो
एमसिसी चाहिँ पास गर्दाखेरि 12 बुँदे चाहिँ व्याख्यात्मक सम्झौताबाट देशलाई चाहिँ के भन्दा 10 नस पारेर चाहिँ एमसिसी पास गरेको चाहिँ उहाँको नायक पनि।
होइन, रवि लामिछाने त हात धोएर लाग्नु भयो, उहाँ हात धोएरै लाग्नु भयो
दोस्रो कुरो सुन्नुहोस्, दोस्रो कुरो सदनमा रवि लामिछाने गृहमन्त्री हुँदा मैले जस्टिफिकेसन दिन्छु, मैले स्पष्टीकरण दिन नपाउने भनेर हार गुहार गर्दा पनि 2 महिनासम्म संसद अवरोध गर्नुभयो।
हो नि। होइन, उहाँको राजनीति अब समाप्त हुने दिशामा हो।
उहाँले के भन्नुभयो, अर्को एमसिसी पास भएर यदि तपाईँको चाहिँ एमसिसी पास भएर यदि चाहिँ अमेरिकी सेना नेपालमा छिरो भने मैले चाहिँ के भन्दाखेरि चार पार्टी मोडेर मेरो नागरिकता खारेज गरेर मेरो सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर मलाई चाहिँ थानकोट खटाउनुहोस् भन्नु उहाँले भन्नुभयो कि उहाँले नै भन्नुभयो आज चाहिँ के भन्दा एमसिसीमा चाहिँ 57 अरब आयो, अब 70 अरब चाहिँ भारतसित मागौँ, 80 अरब चाहिँ चिनसित मागौँ भनेर उहाँले भनेको कुरा हो कि।
प्रमाण देखाउन नसकेपछि उहाँको राजनीति अब उहाँले राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आयो। थानकोट डाँडा कटाउनुहोस् भन्नुभयो उहाँले, खोइ थानकोट डाँडा कटाउनु पर्ने परिस्थिति बनायो उहाँको लागि।
अब अस्ति गएर चुनावी सभामा चाहिँ उहाँले अब 2-4 वर्षमा किर्तिपुरका बच्चा बच्चा युवाहरूले ल्यापटप लिएर गएर डाँडामा बसेर ल्यापटप चलाएर 3-4 लाख 5 लाख कमाउँछन्, अब मलेसिया जान पर्दैन, कतार जान पर्दैन, यो अरबियन कन्ट्रीमा जान पर्दैन भनेर कुन आधारमा उहाँले भन्नु?
किर्तिपुर डाँडा बसेरै ल्यापटप चलाएर, लाखौँको ल्यापटप चलाएर लाखौँ कमाउने सपना देखाउनु भयो, ट्रोल पनि राखेको छ अहिले। होइन, 60 वर्षदेखि उहाँले त्यही भन्दै आउनु भएको छ। खोइ नेपाली जनता 3000को दरले अहिले पनि एयरपोर्टमा हेर्नुहोस् है, दिनौँ
त्यो हुनाले उहाँले एउटा देशले आशा गरेको नेताले यस्ता भ्रमजालका खेती भनौँ अभिव्यक्ति दिएर जनतालाई गुमराहमा पार्नु भनेको गगन थापाको राजनैतिक चाहिँ भन्दा केरियर उहाँको अभिव्यक्तिले आफूमाथि नै वज्रपात गर्नु भन्ने हाम्रो ठम्माइ।
अहिले पनि दिनमा 2-3 दर्जन लास आउँछ, 3-4 हजार मान्छे विदेशिएका छन् दैनिक रूपमा। ए आफू यति बेला मसँग संवादको लागि पूर्व डिएसपी आदरणीय व्यक्तित्व कृष्णप्रसाद शर्मा पन्थी सर हुनुहुन्छ। पन्थीजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यति बेला रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत हुनुहुन्छ, पूर्व गृहमन्त्री, सभासद, सांसद हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, उहाँ विरुद्ध पर्सा जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको भन्ने कुराहरू आइराखेको छ। योभन्दा अगाडि उहाँलाई अब जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ पुर्जी जारी गरिसकेपछि उहाँलाई कास्की प्रहरीले नियन्त्रण लिएर अनुसन्धान भइराखेको छ। त्यसपछि काठमाडौँले पनि पक्राउ पुर्जी जारी गर्यो, काठमाडौँ जिल्ला अदालत, त्यसपछि चितवन जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। एकपछि अर्को गर्दै उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भइराखेको छ र त्यो अनुसार उहाँलाई सुरुमा कास्की कार्तिक 2 गते पक्राउ गरियो। त्यसपछि अनुसन्धान 25-26 दिन भइसके पछाडि उहाँलाई बुटोल भैरवा लगियो, रूपन्देही लगियो। त्यसपछि अहिले तेस्रो जिल्लाहरूमा काठमाडौँ ल्याइएको छ र अन्तर्वार्ता गर्दा सायद उहाँलाई यति बेला पोखरा लाने तयारी पनि भइरहेको हुनसक्छ। उहाँको बयान अब अन्तिम अन्तिम भएको भन्ने कुराहरू आइराखेको छ। कतिपय मिडियाहरूले चाहिँ यो चेक भेटियो, रवि लामिछानेले सहकारीको 1.5 करोड ब्याज तिर्न झन्डै 3 दर्जन चेक काटेको भेटियो भन्ने कुराहरू आइराखेको छ। यो कालीमाटीको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट जीबी राई र रवि लामिछानेले 3 करोड गाडी संयुक्त रूपमा चाहिँ उनीहरूले खरिद गरेको भन्ने कुराहरू आइरहेको छ। यी प्रमाणहरू सबै आइराख्दाखेरि एक ढङ्गले यसको विषयमा पनि टिका टिप्पणी भइरहेको छ। तपाईँ आफै पनि एक ढङ्गले अनुसन्धान अधिकृत अथवा हिजो प्रहरी वरिष्ठ अधिकृत भएर काम गर्नुभयो, पर्साकै कुरा गर्नुहुन्छ, पर्सामा इन्सपेक्टर भएर तपाईँले काम गर्नुभयो। यो रविको बारेमा अनुसन्धान जसरी अगाडि भइरहेको छ, मिडियामा जुन ढङ्गको प्रमाण भन्दै बाहिरिएको छ, यो घटनाले यहाँले कसरी हेर्नु भएको छ? पूर्व देश प्रश्न पारिदिनुहोस्।
मूलत के छ भन्दा सामाजिक ट्रायल, एउटा सोसियल ट्रायल पनि भइरहेका अवस्थाहरू छन्, मिडिया ट्रायल।
मिडिया ट्रायल हजुर,
यो के भन्दा ट्रायलै ट्रायलबाट चाहिँ के भन्दा यो देशै र समाज घायल भयो क्या, ट्रायलबाट नै घायल भयो।
गन्जागोल होइन? ए देशै घायल घाइते भयो, ए घायल भयो।
हकिकत के हो, वास्तविकता के हो, निष्ठा के हो, प्रमाण के हो, आदर्श के हो, नियम के हो, थिति के हो, ऐन के हो, कानुन के हो, फौजदारी आचार संहिता के हो, यो कुराहरूलाई कानुनी चाहिँ के भन्दाखेरि अज्ञानताको पराकाष्ठामा समाज अगाडि बढेर अब जसलाई जे मन लाग्यो त्यो खालको परिस्थिति जन्मेको अवस्था पक्कै पनि हो।
हो
मूलत के छ भन्दा रवि लामिछानेज्यू राजनीति चाहिँ यो भनौँ जीवनमा प्रवेश गर्नुभन्दा पहिलाको घटनाक्रम हो। हेर्नुहोस्, पहिला बुझ्नुहोस्, यो राजनीति स्ट्यान्ड, राजनीतिक प्रतिशोध यावत कुराहरू बजारमा हो हल्ला आइरहेछन् नि, यी सर्वथा गलत हुन्।
हो हो हो
हामीले जिम्मेवारीपूर्ण तरिकाले जिम्मेवार भएर विश्लेषण गर्नुपर्छ।
हो
उहाँको जीवी, छवि, रवि तिनजना चाहिँ के भन्दा म्यानेजिङ डाइरेक्टर भएर अथवा अध्यक्ष त जीवी राई हुन्, यिनले
हो अध्यक्ष उपाध्यक्ष, अध्यक्ष उपाध्यक्ष म्यानेजिङ डिरेक्टर, अध्यक्ष जीबी राई, उपाध्यक्ष Chhabilal Joshi, managing director MD Rabi Lamichhane.
भएर तपाईँ managing director Rabi Lamichhane भने 5-6वटा चाहिने चाहिँ के भन्दा सहकारी चाहिने संस्थाहरूमा अध्यक्ष चाहिँ जीवी, छवि, रवि तिनटाको इन्टरकनेक्सन भएको हुनाले हरेक ठाउँमा जहाँ पोखरामा घटना घट्यो त्यहाँबाट अनुसन्धान गर्नु पर्यो, अब चितवनमा भयो त्यहाँबाट गर्नु पर्यो, वीरगन्ज जहाँबाट गर्नु पर्यो भने यहाँ चाहिँ रविलाई घुमाइरहेछ, प्रतिशोध लिइरहेछ भनेर यो बुझ्नु भने कामकाजै काटेर कुम्ला बोकी ठिनी तिमीतिर बुझ्नु।
हो ए अँ हो हो होइन, जाहेरी पर्यो, त्यसपछि अनुसन्धान त गर्नु पर्यो। ए यसलाई यसरी बुझ्नु हुँदैन है,
रहेको कुरो के भन्दा अहिले जुन अब चेकमा यति सही भए, 40वटा चेक यताउति भए, यो फलानाको सही हो, फलाना हो, यो अन्डर इन्भेस्टिगेसनमा रहेका कुराहरू, प्रहरीले अनुसन्धान भएका कुराहरू, अनुसन्धान भनेको गोप्य हुनुपर्छ, फाइनलाइज भएपछि गर्ने अदालतले हो भने यी कुराहरू बाहिर किन आउँछ र यी कुराहरूलाई स्ट्यान्ड किन बनाइन्छ?
त्यसरी चाहिँ आउनु हुँदैन होइन। कास्की प्रहरीले खण्डन गर्यो नि पुरोटी साहब। ए अँ अनुसन्धानमै भइरहेको विषय। अँ हो हो हो
ओ रविले चाहिँ अब यहाँ त कुरा आयो, म चेक देखाउँदा झस्कियो अरे एउटा यो त चेक सही मेरो हुनसक्छ, रकम अरूले लेख्दा यस्ता केटाकेटी पार केटाकेटी आए गुलेली खेलाएको कुरा समाजलाई दिग्भ्रमित गर्नुहुन्छ भने जिम्मेवार व्यक्तिले। ठिक छ, रविले अब जीवीले गाडी किनेका, सम्पत्ति आर्जन गरेका, होइन तपाईँको लगानी गरेका, ऋण लिएका, तिरे खाएका कुराहरू प्रमाणले घेर्छ भने लास्ट चाहिँ फाइनल इन्भेस्टिगेसनबाट सार्वजनिक हुनुपर्नेमा झरपष्ट चाहिँ कुराहरू चाहिँ अनुसन्धानमा रहेका प्रहरीले बयान लिएका कुराहरू सबै यसरी बयान दिनुभयो, 6 घन्टा बयान दिनुभयो, 5 घन्टा बयान दिनुभयो, 70 पन्नाको बयान दिनुभयो, यस्तो खालको पनि अनुसन्धान हुन्छ।
हो हजुर हो
यस 80वटा प्रश्न सोधियो, हजारवटा पानामा लेख्नुभयो, उहाँले सबै मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन भन्नुभयो।
60वटा प्रश्न सोधियो, 70वटा प्रश्न। हो
यी सब कुराहरू के हुन् भन्दा गलत कुरा हुन् के, यो अनुसन्धानको पार्टी भएन।
ए होइन, यो त्यसो कपालपल्ली कुराहरू धेरै बाहिर हो, यो भ्रम सिर्जना गर्ने काम
होइन, प्रहरीले के हुन्छ, म पनि एउटा प्रहरी चाहिँ अधिकारी भएर यस्ता दर्जनौँ अनुसन्धान गरेको पाटोमा अन्डर इन्भेस्टिगेसन
होइन। प्रहरीले सञ्चार माध्यम माग्दा त दिनै पर्ने अवस्था पनि आउला होइन?
होइन, आउँदैन, होइन, नै त्यो चाहिँ त्यो अनुसन्धानमा लिकेज गर्न हुँदैन, दिन मिल्दैन, होइन, दिनै मिल्दैन, त्यो दिनु गलत हो, दिनु हुँदैन।
कि चिनी जानेको भरमा पहुँचको आधारमा यहाँहरूले दिनुहुन्छ? ल तपाईँकै अनुभव सुनाइदिनुहोस् है, पुरोटी साहब प्रश्न भनिदिनुहोस् है। तपाईँले आफूले चिनेको आफ्नो आफ्नो नजिकको पत्रकारहरूलाई चाहिँ तपाईँले पनि दिनुहुन्थ्यो? दिनुहुन्थ्यो? तपाईँले दिनुभएको छैन, त्यसो भए दिनु भएन तपाईँ।
किन भन्दा त्यो दिइसकेपछि अनुसन्धानका पाटाहरूमा के भन्छ भन्दा अत्यन्त असर पर्छ। हेर्नुहोस्, त्यो हुनाले अनुसन्धान भनेकै के भन्दा प्रमाणलाई आन्तरिक रूपमा प्रहरीले जुटाएर जस्टिफिकेसन गरेर यदि चाहिँ नि आरोपित व्यक्तिले मलाई थाहा छैन, मैले गरेको छैन, मेरो इन्भल्भ छैन भने तापनि प्रमाणले घेरेर तपाईँले यो काम गर्नुभयो भने तपाईँ दोषी हो वा यो काम गर्नुभयो भने तपाईँ निर्दोष हो भनेर अथवा त्यो प्रमाणको आधारलाई चाहिँ जस्टिफिकेसन गरेर उसले प्रहरीले अनुसन्धान गर्छ, प्रमाण जुटाउँछ, प्रमाण जुटाइ चाहिँ सरकारी वकिलमा त्यो कुराहरू जान्छ, सरकारी वकिलले अभियोजन गर्छ, अभियोजन गरेर चाहिँ सरकारी वकिललाई पनि अधिकार छ।
हो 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 हो
यदि त्यो अनुसन्धानमा केही त्रुटि छन् भने।
उसले निर्देशनात्मक आदेश जारी गर्छ अनुसन्धान अधिकारीलाई 1 2 3 4 5 6 7 8 9 10 यो कुराहरूलाई समेटेर ल्याउनुहोस्। तपाईँको चाहिँ अनुसन्धानको पाटोमा यो प्रमाणलाई चाहिँ के पुगेको छैन, यो पाटोमा अनुसन्धान गर्नुपर्छ भनेर सरकारी वकिल भने त सरकारको चाहिँ कानुनी सल्लाहकार हो नि, राज्यको चाहिँ मूल कानुनी सल्लाहकार भनेको महाधिवक्ता भए जस्तै हरेक जिल्लामा रहेको सरकारी वकिल भनेको सरकारी कानुनी सल्लाहकार हो। त्यो सल्लाहकारले के गर्नुहुन्छ भन्दाखेरि अभियोजन तयार गरेर न्याय बेन्चमा पुर्याइन्छ प्रमाणको आधारमा। न्यायमूर्तिले पनि के भन्दा आफ्नो मनगणन्त हिसाब होइन, प्रमाणको भारलाई, प्रमाणको आधारलाई, जस्टिफिकेसनलाई मागदाबी गरेको कुरा हो, जस्टिफिकेसन सही छ कि छैन त्यो केलाएर अन्तिममा चाहिँ के भन्दा अदालतमा न्यायमूर्तिले चाहिँ भनौँ जुन फैसला गर्छ त्यसपछि कुरा यो भयो त्यो भयो यो रहेछ भन्ने कुरा आउनु पर्दैन।
होइन, अदालत मुद्दा दर्ता भएर बयान पूर्ण रूपमा नभएसम्म, अनुसन्धान नसकेसम्म बाहिर ल्याउन मिल्दैन।
हो, मिल्दैन, no not allowed to चाहिँ आउट।
If no but कुरा क्लियर कट होइन।
हेर्नुहोस् किन इभिडेन्स किन भन्छु यो के भन्दा अनुसन्धानमा त गोप्य हुनु पऱ्यो नि त, होइन भने त के
हजुर हो, होइन, एका पक्षले फेरि अनुसन्धान यसरी आयो भन्दाखेरि होइन यत्रो दोष त किन निर्दोष गरेर भन्ला, अर्को पक्ष होस्टाइल भएर फेरि अर्को ढङ्गको त्यो आन्दोलन सुरु गर्ला।
हो होइन यहाँ त के भन्दा मैले अब भनौँ यो त मिडिया चाहिँ स्ट्यान्डको कुरा हो नि तपाईँको हाम्रो, त्यो हुनाले के भन्दा यस्ता कुराहरू बजारमा आउनु हुँदैन।
हो,
यो सही यसो हो, यति यति पैसा लगानी भयो, 1.5 करोडको ऋण तिर्यो, अथवा उता चाहिँ पैसा बुझायो, यता ल्यायो, यो मन यति बयान गर्यो, रविले यसो गरे, अथवा यता ट्रायल गरे, अब यसो गर्यो, पुलिसले चाहिँ दुर्व्यवहार, यो मिडिया यो गलत कुरा हो, यो यसले अनुसन्धानमा प्रभाव पार्छ।
यो मिडिया ट्रायल नै हो है, यस्तो कुरा चाहिँ राम्रो होइन। होइन, होइन, प्रदेश प्रश्न भन्ने चाहिँ एक पक्ष चाहिँ रवि लामिछानेलाई सकाउनको लागि हात धोएर लागेका छन्, अर्को पक्ष चाहिँ रवि लामिछाने पुरै देवत्वकरण गरिरहेका छन् होइन। यो दुवै हानिकारक हो होइन, दुवै एक्सट्रिममा गइरहेछ, एक्सट्रिमिजममा गइरहेछ दुवै।
हेर एउटा कुरो के भने कसैलाई होइन दुइटै हानिकारक हो, यहाँ कसैलाई देवत्वकरण गर्नु पनि आवश्यकता पनि छैन, कसैलाई के भन्दा समर्थन गर्ने पनि आवश्यक छैन, कसैलाई असमर्थन आवश्यक।
होइन, रवि भगवान पनि होइनन्, उनलाई फेरि अहिले पुरै अपराधी भनेर पनि करार गर्नु पनि राम्रो होइन।
त ऊ रवि लामिछाने भगवान पनि होइनन्, रवि लामिछाने राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर यो घोटाला काण्डको पर्दाफास भएको पनि होइन, यो विगतको इतिहास हो।
होइन हजुर,
तर यो फौजदारी अभियोगमा नेपाल प्रहरीले, यसैमा पनि नेपाल प्रहरीले चाहिँ अनुसन्धान गर्ने, अब ठगीमा, सम्पत्ति शुद्धिकरणमा अथवा साङ्गठनिक अपराधमा यो त अधिकार कानुनले दिएको अधिकारलाई प्रयोग गरेर स्टेप बाई स्टेप अनुसन्धानको प्रक्रिया बढाएको छ
होइन, गगन थापा चाहिँ यो गगन थापा जो नेपाली कङ्ग्रेसको महामन्त्री हुनु, उहाँ हात धोएर लाग्नुभयो रवि विरुद्ध भन्ने कुराहरू आइरहेको छ क्या। यी प्रमाण दुई अर्ब खाएको प्रमाण संसदले चिच्याउनु भयो, कुर्लिनु भयो, तर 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 खोइ त समितिले सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसदीय छानबिन समितिले प्रमाण ल्याउन भन्दा पनि दिन सक्नु भएन उहाँले।
होइन। यो राजनीतिमा हो होइन, कुर्लेर के हुन्छ होइन, कुर्लेर पनि भन्न, उफ्रेर पनि हुन्न, नाचेर पनि हुन्न, तर
तर अस्ति के भन्नु भने किर्तिपुरमा उहाँले ल्यापटपको कुरा आइरहेको छ अहिले, हेर्नुहोस् है, किर्तिपुरको डाँडामा पुगेर किर्तिपुर डाँडामा बसी बसी ल्यापटप चलाएर 3-4 लाख 5-6 लाख कमाउने वातावरण हामी सिर्जना गर्छौँ भनेर भन्नुभयो उहाँले।
मूलत के त भन्दा
उहाँले फेरि के पनि भन्नुभयो भने हामी सहकारी ठग र मानव तस्कर दुवैलाई झ्यालखानामा हाल्छौँ भन्नुभयो क्या। के हो यो?
मूलत कुरो होइन, मूलत कुरो के भन्दा होइन, यो उहाँको अभिव्यक्ति लक्षित चाहिँ रवि लामिछानेप्रति अवश्य पनि हो।
यो रवि लामिछाने भन्नु खोज्यो अब यो
उहाँले दुई महिना संसद पनि अवरोध गरेको अवस्था हो, प्रमाण देखाऊ प्रमाण देखाऊ भनेर चाहिँ झस्काएको अवस्था पनि हो। र उहाँले चाहिँ हुटिट्याउँ बाहेक होइन,
होइन, उहाँले प्रमाण देखाउन नसक्दा अब के हुन्छ? होइन, उहाँले भने जस्तो पहिला त्यो ल्यापटपको कुरा गर्नुहोस् है, मैले धेरै प्रश्न गरेँ, ल्यापटपको कुरा के गर्नु उहाँले?
ल्यापटपको कुरो के छ भने यो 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 के भन्दा यो टेक्निकल
होइन, उहाँले त 20 वर्षदेखि यही सपना पाल्नुभयो, खोइ नेपाली जनताले ल्यापटप किन्ने हैसियत बनाएन, 3-4 लाख आम्दानी गर्ने कुरा।
युग यो युग ए बाबा उहाँको तपाईँले मेरो कुरा सुन्नुहोस् न, मैले इन्टरभ्यू लिने कि तपाईँले लिने भने बोले बोली गर्नुहुन्छ, कमसेकम बोल्न त दिनु पऱ्यो नि त, बिचमा कट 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 काटिदिइहाल्नुहुन्छ, के बोल्नु म भने होइन, म बोल्छु सुन्नु न त, दिनुहोस् न मलाई।
तपाईँले लिने हो, ल तपाईँले लिने, ल ल होइन, तपाईँ बोल्नुहोस् अब, तपाईँ बोल्नुहोस् अब।
मेरो भनाइ के त भन्दा गगन थापा देशको नेतृत्वको चाहिँ एउटा जनताले उम्मेद राखेको मान्छेले पटक पटक जनतालाई धोका दिएको अवस्था छ।
हो,
एमसिसी चाहिँ पास गर्दाखेरि 12 बुँदे चाहिँ व्याख्यात्मक सम्झौताबाट देशलाई चाहिँ के भन्दा 10 नस पारेर चाहिँ एमसिसी पास गरेको चाहिँ उहाँको नायक पनि।
होइन, रवि लामिछाने विरुद्ध हात धोएर लाग्नु भयो उहाँ, हात धोएरै लाग्नु भयो
दोस्रो कुरो सुन्नुहोस्, दोस्रो कुरो सदनमा रवि लामिछाने गृहमन्त्री हुँदा मैले जस्टिफिकेसन दिन्छु, मैले स्पष्टीकरण दिन नपाउने भएर हार गुहार गर्दा पनि 2 महिनासम्म संसद अवरोध गर्नुभयो।
हो नि। होइन, उहाँको राजनीति अब समाप्त हुने दिशामा हो।
उहाँले के भन्नु, अर्को एमसिसी पास भएर यदि तपाईँको चाहिँ एमसिसी पास भएर यदि चाहिँ अमेरिकी सेना नेपालमा छिरो भने मैले चाहिँ के भन्दाखेरि चार पार्टी मोडेर मेरो नागरिकता खारेज गरेर मेरो सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर मलाई चाहिँ थानकोट खटाउनुहोस् भन्नु उहाँले भन्नुभयो कि उहाँले नै भन्नुभयो आज चाहिँ के भन्दा एमसिसीमा चाहिँ 57 अरब आयो, अब 70 अरब चाहिँ भारतसित मागौँ, 80 अरब चाहिँ चिनसित मागौँ उहाँले भनेको कुरा हो कि।
प्रमाण देखाउन नसकेपछि उहाँको राजनीति अब उहाँले राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आयो। थानकोट डाँडा कटाउनुहोस् भन्नुभयो उहाँले, खोइ थानकोट डाँडा कटाउनु पर्ने परिस्थिति बन्यो उहाँको लागि।
अब अस्ति गएर चुनावी सभामा चाहिँ उहाँले अब 2-4 वर्षमा किर्तिपुरका बच्चा बच्चा युवाहरूले ल्यापटप लिएर गएर डाँडामा बसेर ल्यापटप चलाएर 3-4 लाख 5 लाख कमाउँछन्, अब मलेसिया जान पर्दैन, कतार जान पर्दैन, यो अरबियन कन्ट्रीमा जान पर्दैन भनेर कुन आधारमा उहाँले भन्नु?
किर्तिपुर डाँडा बसेरै ल्यापटप चलाएर, लाखौँको ल्यापटप चलाएर लाखौँ कमाउने सपना देखाउनु भयो, ट्रोल बनिरहेको छ अहिले। होइन, 60 वर्षदेखि उहाँले त्यही भन्दै आउनु भएको छ, खोइ नेपाली जनता 3000को दरले अहिले पनि एयरपोर्टमा हेर्नुहोस् है दिनौ,
त्यो हुनाले उहाँले एउटा देशले आशा गरेको नेताले यस्ता भ्रमजालका खेती भनौँ अभिव्यक्ति दिएर जनतालाई गुमराहमा पार्नु भनेको गगन थापाको राजनीतिक चाहिँ भन्दा केरियर उहाँको अभिव्यक्तिले आफूमाथि नै वज्रपात गर्नु भन्ने हाम्रो ठम्माइ होइन।
अहिले पनि दिनमा 3-4 लास आउँछ, 3-4 हजार मान्छे विदेशिएका छन् दैनिक रूपमा। ए आफ्नो खुट्टा आफै बन्चरो हाने जस्तो भएन होइन?
बिना प्रुफ बोल्नु होइन, बिना प्रुफ होइन, प्रमाण पनि देखाउन सक्नु।
राजनीतिमा सन्यास लिए पनि हुने भयो। अब गगन थापाले प्रमाण देखाउन सकेन नि त, अब ठ्याक्कै देखाउन सकेन, दुई अर्ब आएको खोइ त प्रमाण
उहाँको बोलीमा सत्यता कहाँ छ? उहाँ मन्त्री पनि बन्नुभयो हो, एउटा परिष्कृत नेता हो।
हो होइन? उहाँको पनि अब अमेरिकी कन्ट्याक्ट पर्सनदेखि लिएर त्यहाँ उपकुलपति बनाउनको लागि भनेर कति 14 करोड घुस दिएको कुराहरू समेत आयो बाहिर।
ढुङ्गा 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 मुढा खाएर चाहिँ नेता बनेको मान्छेले यस्ता अनर्गल चाहिँ प्रचार गरेर जनतालाई दिग्भ्रमित गर्ने नेतृत्वको चाहिँ आचरण हो, शैली हो, राजनीति भनेर यसलाई भनिन्छ। सत्य बोल्नु पर्यो, निष्ठा बोल्नु पर्यो, बोलेपछि कुरो आउनु पर्यो। आज सामान्य मान्छे बोले भए यस्तो स्ट्यान्ड हुन्थ्यो, आज देशको एउटा नेतृत्वमा बोले हुनाले आज कोहीले चाहिँ डाँडामा ल्यापटप चलाएका छन्, कोही ल्यापटप बोकेर हिँडेका छन्, कोही जग्गा किने, कोही जापानबाट फर्केर आउँछु भनेका छन्, कोही मलेसियाबाट फर्केर आउँछु भनेका छन्।
होइन, ट्रोल बनिसक्यो। हेर्नुहोस् त, हाँस्दा हाँस्दा कतिपय मान्छे पेट मिची मिची हाँस्न बाध्य हुनु परेको छ, कतिपय नासोभन्दा पनि हाने परिस्थिति बनाएको छ कि उहाँको भाषणले।
यस्तो हास्यास्पद राजनीतिले देशलाई के निकास दिन्छ? यस्ता युवाबाट हामीले आशा गर्न सक्छौँ?
हजुर हजुर, होइन यहाँ रवि, हजुर
That is the main point of the politics. त्यो भने कुरो बुझ्नुहोस् न, कुराहरू गलत कुरा हो। अभिव्यक्ति सत्य दिनु पर्यो, सही दिनु पर्यो।
होइन, रवि लामिछानेको विषयमा यहाँ म जोड्छु।
नेताले बोलेको कुरो चाहिँ के हुनु पर्यो भने अकाट्य हुनु पर्यो।
पुरोटी साहब अलिकति शान्त हुनु होला, तपाईँ आक्रोशमा नआउनु होला।
यस्ता भरमजालका खेती छर्नुहुन्छ?
हजुर,
देश यही भएर बिग्रेको। सत्य बोल्नु पर्यो, निष्ठासहित बोल्नु पर्यो।
होइन, एउटा आशा लाग्दो युवा नेता भनेर गगन थापाको एक ढङ्गले प्रचार हुने गर्थ्यो, उहाँ ठ्याक्कै सगरमाथाको चुचा एउटा गर्लमै बेसक्याम्पमा ढले जस्तो। अहिले उहाँको भाषणले त्यो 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 ढङ्गको ए आफ्नै बोली, ए आफ्नै बोली गलपासो भयो।
होइन उहाँको होइन, यो कसले ढलायो? कसले ढलाएको? आफै ढल्यायो। आफै ढल्नेलाई के गर्नु छ? हो, कसैले लगाइदिएको त होइन। किन रुन्छस् मङ्गलले? आफ्नै ढङ्गले।
ए त्यही भयो,
न ढङ्ग छ, न ढाल छ, न चाहिँ त्यो मनबाट शैली छ, न कला छ, त्यो प्या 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 गरेर हुन्छ भने सही तथ्य रूपमा नेता बोलेपछि नेताले बोलेको कुरा कार्यान्वयन हुनु, परिणाममुखी हुनु।
न ढाल्छ न राम्रो चाल्छ होइन। हजुर,
जनता परिणाममुखी भाषणमा र स्ट्यान्डमा चाहिँ जनताले मान्नेवाला छैनन्। तिनीहरूका भाषण धेरै सुनिसक्यौँ, धेरै चाहिँ हामीले त्यो आश्वासन भनौँ राहत आहत दुनियाँ नौटङ्की हरेक कुरा सुन्यौँ, अब सुन्दैनौँ। अब तथ्यको रूपमा जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, रोजगारको हकमा, युवाको हकमा अगाडि बढ्नुपर्छ।
होइन अहिले अहिले अब
होइन भने यस्ता स्ट्यान्डबाजीबाट देश चल्दैन। राजनीति यस्ता भनौँ स्ट्यान्डबाट नै राजनीति चलाउने हो, प्रचार प्रसारबाट चाहिँ राजनीति चलाउने हो भने यो राजनीतिको चाहिँ विसर्जन हो।
होइन अहिले अब रवि लामिछाने विषय अनुसन्धान भइरहेको छ।
त्यो दोहोरो सत्य पनि हो।
कतिपयले अब मिडियाकर्मीहरूले पनि उनीको फेस खिच्न खोजिरहेको हुन्छ, उनको प्रतिक्रिया लिन खोजिरहेको हुन्छ। भले अब अनुसन्धान विषयमा अब उनी बोल्न मिल्ने नमिल्ने ठाउँ एउटा होला, तर प्रहरीले उनको अनुहारै देखाउनु न अब कुख्यात अपराधी जस्तो गरेर लुकाएर अनुसन्धान गरेर भनेर बाहिर आलोचना हुने गरेको छ। के हो यो?
ए लुकाएर हुँदैन।
ठ्याक्कै प्रश्न पर्नु छ है, तपाईँ पनि अनुसन्धान अधिकृत भएर काम गर्नुभयो
ए तपाईँको के भन्दा यो अनुसन्धानमा रहेकोमा तपाईँ रहे पनि, म रहे पनि, रवि रहे पनि, अन्य मान्छे रहे पनि के हुन्छ, अनुसन्धानमा रहेको मान्छेलाई यो अन्डर इन्भेस्टिगेसन भएको हुनाले देखाउने, प्रचारबाजी गर्ने, मिडिया स्ट्यान्ड गर्ने, फलाना यस्तो बयान गर्यो, यति घन्टा गर्यो, यो देखा, यो चेक यस्तो, यहाँ यस्तो, त्यहाँ यस्तो, 50 करोड, अब 50 करोडको चाहिँ हिनामिनाका कुराहरू आए।
होइन, माथिकै आदेश छ भन्ने कुरा आयो कि माथिबाट रवि लामिछानेको अनुहार कसैले खिच्न नपायो, किनभने यहाँ काठमाडौँ ल्याउँदा पनि सुटुक्क हेर्नु त कसैले देख्न पाएन।
ए बाबु, बाजा बजाएर ल्याउने त अनुसन्धान रहेको मान्छेले तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने एउटा प्रोफेसर भएर अनुसन्धानमा रहेको कुरालाई बाजा बजाएर ढोल ठटाएर रविजीलाई हामीले भोलि काठमाडौँ लाँदैछौँ हो भनेर हिँड्ने, यो त अन्डर इन्भेस्टिगेसन कुरा हो नि त, गोप्यता हुनुपर्छ कुरा।
होइन, रवि लामिछानेको के मिडियाले फोटो खिच्नै नपाइने
ए बाबा, फोटो किन खिच्नु पऱ्यो भने? फोटो खिचेर तपाईँले के गर्नुहुन्छ त? फोटो खिचेर अन्याय हुन्छ? ए कमसेकम अदालत छ, प्रहरी छ, अनुसन्धान हुँदैछ, उहाँले आरोप लागेको
होइन? होइन, रवि लामिछानेको फोटो नै नखिच्नु भनेर माथिबाट आदेश छ पूर्व हिसाब त्यही हो, त्यही भयो
आरोप लागेको प्रमाणित भएको छैन, उहाँलाई बिस्तारै बिस्तारै क्लिन चिट आउन सक्ने अवस्था बन्छ। अदालत मरेको छैन, अदालतमा न्यायमूर्ति छ, त्यो न्यायमूर्ति भनेको भगवान् हो। तपाईँ किन चाहिँ अत्तालिएर चाहिँ फोटो खिच्न दिएन, लुकाएर ल अपहरण गरौँ, यस्ता कुरा यिनी फिजुलका कुराहरू समाजलाई किन समाजलाई यस्तो खालको दिग्भ्रमित किन पार्नु तपाईँले?
होइन? समर्थकहरू शुभेच्छुकहरू होइन, होइन, समर्थकहरू शुभेच्छुकहरू रोइरहेछन् रवि लामिछाने देख्न पाएन भनेर, उनीहरू घुक्क घुक्क भइरहेछन् अहिले।
यो सबभन्दा हेर्नु, सबभन्दा यो मिडिया स्ट्यान्ड, जुन मिडिया स्ट्यान्डबाट गलत प्रचार प्रसार बजारमा आएको छ, यहाँहरू पनि त यसमा दोषी हुनुहुन्छ। हेर्नु,
अब अन्त्यमा आइसकेका छौँ पूर्व हिसाब, म तपाईँ अब पूर्व प्रहरी वरिष्ठ अधिकृत भएको हिसाबले म एउटा कुरा जान्न चाहेँ। जस्तो अहिले रवि लामिछाने विषयमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी विभिन्न कसुरमा यी तिनवटा मेजर गरेर मुख्य गरेर तिनवटा कसुरमा अनुसन्धान भइरहेको भन्ने कुराहरू आइरहेको छ। तपाईँ भनिदिनुहोस्, पोखरामा पनि त्यही सहकारी ठगी विषयमा फेरि पोखरामा अनुसन्धान भइसकेपछि एउटै प्रकृतिको मुद्दा मामिला अथवा जाहेरीका विषयमा ठाउँ ठाउँमा लगेर पाँचै जिल्ला घुमाउनु पर्छ के हो प्रहरीले त्यो के हो यो?
तपाईँलाई थाहा छैन, तपाईँलाई पल्साको बारेमा बुझ्नु भएन, तपाईँ तनहुँमा पनि मुद्दा चल्यो, त्यही चाहिँ बलात्कार काण्डमा गैँडाको नवलपरासीमा चल्यो।
हो हो, एउटाले सफाइ दियो, एउटाले दौडीमा,
सुन्नुहोस्, त्यो के भयो भन्दा जहाँ जहाँ जाहेरी पऱ्यो त्यो तँलाई घटनास्थल भन्छ कि, त्यो ठाउँमा लगेर नै अनुसन्धान गर्छ।
ए
कानुनले त्यही भन्छ, ऐनले त्यही भन्छ।
भने फरक फरक कार्यक्षेत्र हुन्छ।
फरक फरक कार्यक्षेत्रबाट फरक फरक कार्य जस्टिफिकेसन हुन्छ।
ए
जस्तै चाहिँ के भन्दा पोखरामा तपाईँको चाहिँ 65 करोड हिनामिना भयो होला, अब तपाईँ बुटोलमा चाहिँ 2 करोड भयो होला, अब तपाईँ के अरे तपाईँको चाहिँ वीरगन्जमा 5 करोड भनौँ फर इक्जाम्पल। त्यो जुन जुन ठाउँमा भयो त्यहाँ गएर त्यहाँको चाहिँ अदालतले प्रहरीले अनुसन्धान गर्ने, अदालतबाट चाहिँ एउटा आदेश लिएर अनुसन्धान प्रक्रिया बढाउने कानुनी पाटो हो कि बाबे।
हो
रविजीलाई घुमाइगयो होइन, जति घुमाए पनि आखिरी अन्त्यमा उहाँ चाहिँ परिष्कृत राजनीतिज्ञ भएर उदयमान भएर आउनु भयो भने त मोस्ट welcome छ त, होइन?
होइन, उहाँले सबै पाउनु भने त ठुलो नेता बन्न सक्नुहुन्छ नि उहाँ, आत्तिनु पर्दैन, रुनु पर्दैन, अहिले कराउनु पर्दैन।
सक्नुहुन्छ। तर हामीले अब उहाँले सफाइ पाउनुहुन्छ या दण्डित हुनुहुन्छ या कारबाहीमा पर्नुहुन्छ, न तपाईँ न्यायाधीश हो, न म अनुसन्धान अधिकारी हो, न तपाईँ सरकारी वकिल हो। यो प्रमाणले हेर्छ, प्रमाणको पाउनु पर्यो, पाउनु पर्यो त तपाईँलाई अनुसन्धानमा लिएर अनुसन्धानमा जाँदा बित्तिकै फलानाले यति छाक खानुभयो, फलानाले चिया खानु भएन, फलानाले यस्तो भन्नु हो, त्यो त अनुसन्धानको पाटो।
होइन त हामीले होइन, हामीले बहस त गर्न पाउनु पर्छ नि, पुरै देश बहस गर्न पाउनु पर्छ नि। तपाईँसँग अहिले म बहस गरेर त यो गैर कानुन त हुँदैन नि त होइन?
यो नचाहिने कुरा चाहिँ बजारमा ल्याएर समाजलाई दिग्भ्रमित काम गर्न मिल्छ? अनुसन्धानको let have to wait, प्रतीक्षा गर्नु पर्यो, न्यायालयलाई सम्मान गर्नु पर्यो। देशमा कानुन छ, न्यायालय छ, प्रहरी छ, अनुसन्धान छ, नेपाल प्रहरी सक्षम छ, दुधको दुध पानीको पानी निराकरण हुन्छ, तर वेट एन्ड सीमा जानु पर्यो नि त।
होइन, पुरै देश तपाईँ किन आक्रोशमा आउनु भएको छ?
त्यसले हावा हावा एकैचोटि पाठ पल्टिन्छ
आज यो नेपालमा जुन गतिविधि देखाएको छ त्यसले तपाईँलाई एकाएक आक्रोशमा ल्यायो के हो?
किन ल्या?
किन आक्रोशमा हुनुहुन्छ, तात्तिरहनु भएको छ तपाईँ?
तपाईँको प्रश्न नै उल्टो सिधो भयो कि बाङ्गो ट्याङ्गो भयो, न टुप्पो छ, न फेद छ, न जरो छ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। तपाईँले इन्टरभ्यू लिन आयो कि मैले लिन आयो, मै आश्चर्य परेको छु।
होइन, म त एकदमै राम्रोसँग इन्टरभ्यू लिइरहेको छु, अध्ययन गरेर लिइरहेको छु पुरै देश।
अब तपाईँले बोल्नै दिनुहुन्न, अध्ययन मनन गर्नु तपाईँ बोल्नुहुन्छ, मलाई त के लाग्यो भने मैले तपाईँलाई इन्टरभ्यू ल्याएको छु।
ए उल्टो भयो
अब तपाईँलाई के लाग्छ रविको बारेमा? मैले अनुसन्धान गरेँ अथवा मैले भने, अब तपाईँलाई के लाग्छ? तपाईँले भन्नु न।
होइन, गेस्ट तपाईँ हो, तपाईँले नै भन्नुपर्छ।
मैले त भनिसकेँ त, जहाँ जहाँ घटनास्थल छ त्यहाँ त्यहाँ चाहिँ रविलाई लगेर अनुसन्धान
ए एउटै प्रकृतिको मुद्दा भए पनि सबै जिल्ला घुमाउनुपर्छ, जहाँ जहाँ जाहेरी पर्छ होइन, 77 जिल्लामा जाहेरी पनि 77 जिल्लै घुम्छ उहाँ, हिरासतै 2-3 वर्ष पछाडि होला जस्तो देख्यो होइन?
घुमाउ सबै जिल्लाहरू भने ए बाबै, हजुर त्यो 77 जिल्ला भन्नाले तपाईँले फेरि यसमा पनि घुमाउनु हो। उहाँको 4-5वटामा जीबी जहाँ अध्यक्ष भएका छन्, जीबी छवि रविको जहाँ जहाँ कनेक्सन छ त्यो चाहिँ ठाउँमा त्यसलाई घटनास्थल भनिन्छ।
ए हो
त्यो घटनास्थलमा गइसके त्यहाँको सरकारी भनौँ अदालतले चाहिँ अनुसन्धान गर भनेर प्रहरीलाई आदेश दिन्छ।
हो
प्रहरीले चाहिँ के भन्दा प्रमाण सङ्कलन गरेर त्यहाँको मुद्दा त्यहीँ बुझाउँछ।
हो
त्यहाँबाट के कुरा आउँछ, क्लिन चिट आउँछ या सजाय आउँछ या दण्ड जरिमाना आउँछ या धरोटीमा छोड्ने कुराहरू हुन्छ। त्यो प्रमाणले भन्ने, अदालतले भन्ने कुरा त हामीले यो फिल्डमा जस्टिफिकेसन गरेर यहाँ गरे त्यहाँ गरे यसो गरे त्यसो गरे भनेर हामी नै न्यायाधीश भन्नु त भएन नि त श्रीमान, भन्न खोजेको त्यो हो क्या।
हो हस्, यो महत्त्वपूर्ण चर्काचर्की बहसको लागि, तातो पिरो बहसको लागि यहाँलाई धेरै।
धन्यवाद। जय जननी, जय मातृ।